यहाँ म क्यामेरा गरेर देखाउँदैछु, हेर्नुहोस् कस्तो आउँदैछ, राम्रै आउँदैछ होला। म पनि फर्स्ट टाइम भएर मलाई पनि थाहा थिएन। अन्त लास्टमा यहाँ आएर हेर्दा चाहिँ यहाँ साइडमा हुँदो रहेछ कि ए वुड रन्डा। खुसी जम्पो सबैलाई नमस्कार, मेरो युट्युब च्यानलमा तपाईँहरू स्वागत छ भन्न चाहन्छु। आज चाहिँ भर्खर सपिङ गरेर आएको कि यो सपिङ चाहिँ किनभने गाउँमा जानुको लागि सपिङ गरेको नि त। सामानहरू ठ्याक्कै किनिरहेको छु। यस्तो छ सामानहरू, यही सामानहरू किनेको छु। अब यो सामान तपाईँहरूलाई देखाउन चाहन्छु यता के के चाहिँ छ यहाँ। सामान सबै किनेको छु। कोही यता पनि छ है, केसिङ बिट, यो चाहिँ केसिङ बिट हो। केसिङ बिट भन्ने चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ है केसिङ बिट। किन मैले यस्तो भनेको भने नि, मेरो चाहिँ गाउँमा मैले किन्नु लगाएको थिएँ कि पाइप किनेछ वायरिङको लागि। यस्तो हुन्छ नि केसिङ बिट भन्ने चाहिँ वायरिङको लागि। अब हेरौँ सामान के के छ। सामान चाहिँ के के रहेछ भने यो सकेट स्विच लागि हो यस्तो। यहाँ छ यो चाहिँ कपर वायर हो, यो चाहिँ आर्थिङको लागि। त्यहाँदेखि यो तारपिन वेल टिनमा कलरमा लगाउने, पिभिसी टेप, काँटी हाफ केजी पुग्छ कि पुग्दैन हाफ केजीले। त्यहाँदेखि यो खानेको कुरोहरू, बिस्कुटहरू, थुक्पा, यो के हो थाहा भयो, राइट एङ्गल, राइट एङ्गल केसिङमा केसिङ क्लिप गर्ने काटी, पिपिसी टेप, यो यस्तो मेजरमेन्ट टेप, ए यो पनि चाहिन्छ नि त, ठक्कै सानो छ अलिकति। यो चाहिँ के हो थाहा भयो होला नि, यो खायो भने चाहिँ होइन तागत आउँछ। यो सबै खानेकुरो हो। अब यहाँ हेरौँ है त, यसको भयो यो will, cutting will original हो, ब्रासको, यस्तो ब्रास कटिङ will थाहा भयो होला नि यो के हो। यसको यो भयो। यो राइट एङ्गलको काम गर्छ।
यो वुड कटिङ मेसिन, यो चाहिँ गाउँमा लानु भनेर किनेको हो। यो मेसिनको चाहिँ के रहेछ भने नि, यहाँ व्हिल लाउँदाखेरि अब यो नट खोल्नुपर्छ नि त, यो नट छ त, यो खोल्नेको लागि चाहिँ मैले की पाएन। की चाहिँ कस्तो कहाँ के गर्नु भनेको अब उनीहरूले दोकानलाई पनि थाहा छैन रहेछ, अलिकति दोकाने मान्छेहरूलाई थाहा हुनुपर्छ नि त। अब यो मेसिन हो, यसको यो की हुनु पऱ्यो नि त, यो खोल्नु पऱ्यो, त्यहाँदेखि यो व्हिल लगाउनु पऱ्यो नि त यहाँ, तर छैन, उनीहरूलाई पनि थाहा छैन रहेछ। म पनि फर्स्ट टाइम भएर मलाई पनि थाहा थिएन। अन्त लास्टमा यहाँ आएर हेर्दा चाहिँ यहाँ साइडमा हुँदो रहेछ की, ए की यस्तो साइडमा हुँदो रहेछ। हो, तपाईँहरूले पनि याद गर्नुहोस्, की यहीँ हुन्छ, एलेन की। त्यहाँदेखि म पनि किनेर आएर मात्रै घरमा आएर राम्रो हेर्दा मात्रै थाहा भएको यो की चाहिँ यस्तो साइडमा हुँदो रहेछ। यसको चाहिँ मलाई कति 9000 मिलेको यो हो। अनि ब्लेड पाउँदो रहेछ, मैले एक्स्ट्रा पनि किनेको छु। यसको भयो है। त्यहाँदेखि यसको यो सेट, यो एडजस्टर, यो चाहिँ जस्तै कति कति मेजरमेन्ट गरेर काट्ने त्यो रहेछ। अनि यहाँ छ यहाँ अर्को म्यानुअल बुक, यसमा पनि धेरै चिज पढेर थाहा हुने रहेछ, के के छ के के छैन, के के पाउँछ होइन। यसमा अब फेसिलिटीहरू के के छ त्योहरू रहेछ। यो यसको बिल पनि यहीँ छ। त्यहाँदेखि यो भयो, यो यसको बारेमा भन्छु अहिले। ए वुड रन्डा, यो चाहिँ वुड रन्डा है, वुड रन्डा बोसको दामी छ, एकदम ओरिजिनल माल। त्यहाँदेखि यो भयो। त्यहाँदेखि यसको यहाँ लगाउनु पर्ने यस्तो हुँदो रहेछ। त्यहाँदेखि यो ब्याग, जस्तै यहाँबाट कटिङ भएको जस्तै यो पाउडरहरू सबै यो ब्यागमा स्टोर हुने त्यस्तो रहेछ। यो यस्तो रहेछ, यस्तो गरेर गऱ्यो भने यहाँबाट जति कटिङ हुन्छ सबै यता ब्यागमा आउँदो रहेछ, एकदम क्लिन सिस्टम। त्यहाँदेखि यसको यो एडजस्टर, यो कति कति के कसरी काट्ने होइन, त्यो सबै यो छ। त्यहाँदेखि हेर्नुहोस्, यो देख्नुभयो होला नि, यो रन्डाको ब्लेड हो यो चाहिँ, देख्नुहुँदैछ होला के हो यो ब्लेड हो। ब्लेड लिएको छु। अब कोही बेला भाँचिन्छ नि त, भाँचेर अब कोही बेला गाउँतिर पाउँदैन, दोकानमा आउनु पर्ने हुन्छ। त्यही भएर मैले दुईवटा किनिरहेको छु, दुईवटा छ ब्लेड एक्स्ट्रा, यो एडजस्टर रहेछ। त्यहाँदेखि यसको पनि मैले की खोजेँ दोकानमा, की त छैन, यहाँ पनि छैन, केहीमा छैन, यहाँ पनि छैन, केमा छैन की। अब यसको की चाहियो नि त यो यहाँ खोल्नेको लागि, जस्तै यो ब्लेड खोल्नेको लागि की छैन, यसको की चाहिँ कहाँबाट ल्याउने? त्यही भएर यही एलेङ्गी सेट मैले किन्नु पर्यो 300मा। 300मा किनेर ल्याएँ मैले यो एलेङ्गी सेट। ए एलेङ्गी सेट 300मा किनेर ल्यायो हो, चाहिन्छ भनेर। अब यसको की छैन रहेछ, की त अब यो हो नि त भनेर मैले की किनेर ल्यायो। त्यहाँदेखि म आएर घरमा आएर यस्तो पल्टाइ पल्टाइ हेरेँ हो, यस्तो हेर्दाखेरि की त यहीँ रहेछ लास्टमा। हेर्नुहोस् है, फर्स्ट टाइम सामान किन्दाखेरि यस्तो हुन्छ, अब थाहा हुँदैन आफूलाई। यहाँ की छ, यहाँ रहेछ की हो, म निकालेर देखाउँछु। ए यो ब्लेड खोल्नेको लागि अलरेडी की यहीँ थियो रहेछ, तर मैले की छैन रहेछ भनेर यो नयाँ किन्नु पर्यो। हेर्नुहोस् है, सामान किन्दाखेरि यस्तो हुँदो रहेछ, यसमा कीहरू सबै अलरेडी यहीँ हुँदो रहेछ, यहाँ साइडमा हुँदो रहेछ। अघि मैले देखाएँ नि अर्को मेसिनमा पनि की अलरेडी यस्तो साइडमै थियो रहेछ। म यहाँ घरमा आइपुगेर राम्रो यस्तो पल्टाइ पल्टाइ हेर्दा मात्रै थाहा भएको त्यस्तो हो। अब हेर्नुहोस् यहाँ यो सेफ्टी, यो ठक्कै अब यो यस्तो भएपछि चाहिँ अब के हो, यहाँ अब ब्लेड अलिकति यस्तो भयो नि त, सेपको लागि यो लगाएको रहेछ। ब्लेड डाइरेक्ट गएर के केमा डाइरेक्ट हिट हुँदैन, यसले सेप गर्छ। यो सेप यस्तो, यो सेप अन्त यो चाहिँ फ्लिप हुँदो रहेछ है। अब रनिङको काठ काट्न थालेपछि चाहिँ यस्तो फ्लिप हुन्छ आरामले हो। यो चाहिँ मैले त्यसरी किन्नु परेको एक्स्ट्रा। अब मेसिनमा अलरेडी थियो रहेछ कि, तर पनि मैले चाहिँ सोचेँ कि की छैन भनेर कि एक्स्ट्रा किन्नु पर्दाखेरि, सेटमा किन्नु पर्दाखेरि मैले 300 पऱ्यो हो। यसको सामान यो भयो, त्यहाँदेखि यिनीहरू भयो, यसको सामानहरू यो सबै होइन। त्यहाँदेखि अब तपाईँहरूलाई म देखाउँछु यो के भयो, यो के हो रहेछ थाहा भयो होला नि। यो चाहिँ मेरो बिग ब्रदरको गिफ्ट लगिदिएको, बिग ब्रदरलाई गिफ्ट। कस्तो छ यो गिफ्ट मेरो बिग ब्रदरको, राम्रो छ होइन? ए मेरो ठुलो दाजुलाई गिफ्ट, ए ठुलो दाजुको लागि गिफ्ट यो चाहिँ कस्तो छ, राम्रो छ होइन? त्यहाँदेखि चार्जर भयो, यहाँ सबै छ हो। त्यहाँदेखि यहाँ अलरेडी कम्पनीले एउटा कभर पनि दिएको छ, यहीँ भित्रै रहेछ, मोबाइलभित्रै। अहिले खोलेर हेर्दाखेरि थाहा भयो। त्यहाँदेखि भयो ए यो मोबाइलसँग किन्दाखेरि एउटा हेडफोन यो दियो हो, एकदम राम्रो रहेछ। त्यहाँदेखि यो चाहिँ दाजुको लागि गिफ्ट एउटा यस्तो छ। यो गेस गर्नुहोस् कुन चाहिँ मोबाइल हो, हेर्नुहोस् है, राम्रो हेर्नुहोस् कुन चाहिँ मोबाइल हो यो। यो चाहिँ दाजुको लागि गिफ्ट होइन, जस्तै भए पनि ठुलो मान्छे भनेको ठुलो मान्छे हो, उसको लागि यहाँ एउटा गिफ्ट छ दाजुको लागि, एकदम राम्रो छ। यहाँ म क्यामेरा गरेर देखाउँदैछु, हेर्नुहोस् कस्तो आउँदैछ, राम्रै आउँदैछ होला होइन।
ठिक छ, यो भयो। यो दाजुको सामान हो, जति पनि यहाँ छ सबै दाजुको सामान। मैले उसलाई गिफ्टमा लगिदिएको उपहारमा। यो यस्तो रहेछ, पहिले चार्जरहरू रहेछ, त्यहाँदेखि कभर, ठुलो दाजुले अब के भने गाउँमा बसिरहेको छ दुःख गरेर, त्यही भएर अलिक उहाँ हेल्थ पनि राम्रो छैन उसको, त्यही भएर चाहिँ बिमारी बिमारी छ अब, त्यही भएर अब सबै कुरो यतैबाट म आफै लगिदिँदैछु गिफ्टमा। गिफ्टको लागि म अब 3 दिन पछाडि गाउँमा जाँदैछु। यो सामानहरू भयो सबै। यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। सबैलाई नमस्कार, आजको लागि यति नै, बाई बाई। अब प्याकिङ गर्नुपर्छ।